झगडामा फेरि मान्छे हामी जसरी रियाक्ट गर्छौँ नि, that says a lot about our personality पनि रहेछ क्या मातृका।
तिमीले त्यही भेट। हो हो नि, हो नि।
त्यतिखेर हामीले जस्तो शब्दको प्रयोग गर्छौँ, हामीले जस्तो व्यवहार गर्छौँ, त्यसले चाहिँ हामी एक्चुअल व्यक्ति के हो भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ।
हो, एकदमै
त्यही भएर झगडासम्म पुगी सिचुएसन पुगिरहेछ, आफ्नै चित्त बुझिरहेको छैन, त्यो कुरा कसरी राख्ने पनि लाइफभरिको जीवन हेर्ने प्र्याक्टिस पनि रहेछ।
हो नि, हो
हामीले चाहिँ आफ्नो लाइफमा चाहिँ कसरी खाइ पनि रहेको छौँ, हामीले कसरी चाहिँ जीवनलाई हेरिरहेको छौँ, हामीले व्यवहार कसरी मिलाइरहेको ले पनि कुनै पनि सिचुएसन आयो भने चाहिँ हामीले त्यसलाई चाहिँ कसरी नेगोसिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्र्याक्टिकली चाहिँ हामीलाई सिकाउने रहेछ। अनि त्यही चिज चाहिँ हामीले घर परिवारदेखि लिएर ठुल्ठुलो इन्टरनेसनल कन्ट्रिजको बिचको लिडर्सहरूमा पनि त्यो समस्या देखिरहेको रिजन नै हामीले चाहिँ प्र्याक्टिस एभ्री डे लाइफमा के गर्छौँ भन्ने कुरा पनि हो।
हो हो
त्यही भएर झगडा is not the solution, त्यसको लागि हामीले अरू धेरै चिजहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भनेको हरेक दिन गर्ने गतिविधि, व्यवहार, एकअर्काप्रति गर्ने व्यवहारहरू, कुराकानी कसरी राख्छौँ, चित्त बुझेन भने पनि कसरी आफूले चित्त बुझेको कुरा राखिरहेको हुन्छौँ, एक्सेप्ट पनि गर्न सक्नुपर्ने चाहिँ रहेछ भने पक्कै पनि हामीलाई चाहिँ एउटा समाजमा जुन बस्छौँ त्यो समाजमा चाहिँ हामी कसरी बस्नुपर्छ भन्ने कुरालाई पक्कै पनि हाइलाइट पनि गरेको छ।
हो, एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो समस्या आउनु कमजोरी होइन क्या, तर समस्याको समाधान कसरी खोजिन्छ भन्ने कुरा चाहिँ अर्थपूर्ण हुन्छ क्या।
हो, एक्ज्याक्टली,
त्यो तिमीले अघि भन्यौ नि, जस्तो मान्छेले जस्तो रियाक्ट गर्छ, जस्तो बोली वचन प्रस्तुत गर्छ, जुन अवस्थामा जसरी प्रस्तुत हुन्छ त्यो नै उसको परिचय बन्न जान्छ क्या। त्यो भएर हामी कस्तो बन्न चाहन्छौँ, कस्तो देखिन चाहन्छौँ।
हो।